तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको।
कलाकारहरू निकालेको चाहिँ कमला घिमिरेले नै हो क्या। ऊ नआइन्जेल कोही पनि आउनु भएको थिएन नि त। ऊ आएपछि हामी पनि गाउन सक्ने रहेछौँ भन्ने चाहिँ सबैलाई आँट भएको हो।
हजुर हजुर।
निशा भण्डारी, आयुषा गौतम, अब अरू अरू पनि हुनुहुन्छ होला। अब त्यो
सुनहुनेले सुन लाउने हो, नहुनेले चाँदी, सुख पर्दा सम्झिएको दुःख आदि आदि, ए पिँडालु पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्काउला।
हाम्रो कल्पनाभन्दा बाहिरको कुरा भइरहेको छ अहिले, जुन भएको छ नि कल्पना सोचाइभन्दा कि यति चाँडै नानीले यस्तो स्थिति सबैको माया पाउलिन्, यो प्रगति गर्लिन्, यति चाँडै नै चाहिँ सबको मनको ढुकढुकी बन्लिन् भन्ने चाहिँ हाम्रो सोचाइभन्दा बाहिरको कुरा। अहिले त हामीले केवल अब नाच्नलाई त ऊ ट्यालेन्ट थिइन्।
भेट्न त मन होला नि त कमला दिदीलाई, मन छ भेट्न होइन त? दिदीबहिनीको भेट पनि हुनेछ अवश्य भनेपछि छिट्टै नै। उहाँलाई चाहिँ के भन्नुहुन्छ दिदीलाई? उहाँको गीतहरू धेरै सुन्नु भएको छ।
त हजुरको गीत राम्रो छ, अझै राम्रो गर्दै जानु भन्छु।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। पछिल्लो समय इन्द्रेणीबाट भाइरल भएकी सानी गायिका, जो एकदमै प्रतिभाशाली गायिका, जसलाई देश विदेशबाट करिब 3 करोड नेपालीले बधाई दिइराख्नु भएको छ, उहाँको आवाजलाई मन पराउनु भएको छ, उहाँको कला अनि प्रतिभालाई सम्मान गरेर उहाँलाई माया गरिराख्नु भएको छ, आयुषा गौतम, जो दोहोरीमा कमला घिमिरेपछि उनी उदाएको एक प्रतिभा, जसले भोलिको दिनमा नेपाली गीत सङ्गीतको क्षेत्रमा सिङ्गो गीत सङ्गीतलाई नेतृत्व गरेर एउटा इँटा थप्न सफल भएकी छिन्। चम्किलो नक्षत्र कमला घिमिरे के अरे आयुषा गौतमको घरमा आइपुगेको छौँ। तपाईँले देख्नु भएको छ सिङ्गो परिवार हुनुहुन्छ, बाबा मम्मी त्यतिकै खुसी हुनुहुन्छ। पछिल्लो समय इन्द्रेणीमा धेरै राष्ट्रिय कलाकारहरूलाई टक्कर दिइसक्नु भएको छ, उहाँहरूसँग धेरै गीतहरू गाउनु भएको छ। पछिल्लो अवस्थाबारे जानकारी लिन्छु। स्वागत छ सबैजनालाई।
हजुर धन्यवाद।
हजुर, धन्यवाद।
धन्यवाद,
हजुर,
सन्चै हुनुहुन्छ?
एकदम सन्चै,
यस्तो छोरीलाई छोटो समयमा धेरै जनताले मन पराइदिनु भएको छ, माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी
एकदम खुसी।
हजुर
छोरीको प्रतिभा देखेर, छोरीको कला देखेर। हामीले हाम्रो छोरीलाई धेरै मन पराउनु भन्दा नि आम 3 करोड जनता जो हुनुहुन्छ नि, 3 करोड आमा बुबा दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ, उहाँको मनको ढुकढुकी बन्न सफल भएकी छिन् नानी।
हजुर नानी। हजुर, जस्तो अब पछिल्लो समय कमला घिमिरेपछि नानी यति चर्चामा आएका थिइन् होइन, कमला घिमिरेसँग पनि कतिले तुलना गरेर कमला घिमिरेकै अर्को रूप चाहिँ फेरि आयुषा गौतम जन्मेर आइन है भनेर भनिराख्नु भएको छ नि।
हजुर,
दर्शक श्रोताले त्यो भन्नुभएको छ। म चाहिँ के भन्छु भने कमला पनि एउटा बच्चामा गाउन ट्यालेन्ट नानी हुन्।
हजुर हजुर,
उनलाई पनि उनकोलाई के पर्ला भन्दा मभन्दा धेरै जान्दी भनेर मिडियामा धेरै मिडियाबाजी गर्दा उनलाई पनि अलिअलि असर पर्ला नि
छ
हो हो
होइन। कसरी तुलना गराउने, उनको आफ्नै प्रतिभा छ, उनको आफ्नै प्रतिभा छ। कमला घिमिरे नि चाहिन्छ, आयुषा नि चाहिन्छ। उनको मन दुखाउन हामी चाहन्नौँ। ऊ पनि एउटा सानो उमेरदेखि नै गायन क्षेत्रमा भोलि पुराना पुस्ताले छोडेर गएपछि कमला आयुषा जस्ताहरूले यो लोकगीत अथवा यो सम्पूर्ण चाहिँ यी पुस्ताहरूले चाहिँ जिम्मेवारी लिँदै अगाडि बढ्ने हो।
हजुर। जस्तो अब मम्मी चाहिँ के भन्नुहुन्छ यो बारेमा?
म पनि एकदम खुसी छु।
हजुर
खासमा भन्यो भने बाल कलाकारहरू निकालेको चाहिँ कमला घिमिरेले नै हो क्या। ऊ नआइन्जेल कोही पनि आउनु भएको थिएन नि त। ऊ आएपछि हामी पनि गाउन सक्ने रहेछौँ भन्ने चाहिँ सबैलाई आँट भएको हो।
हजुर हजुर
निशा भण्डारी, आयुषा गौतम, अब अरू अरू पनि हुनुहुन्छ होला। अब त्यो मिडियामा आउन नसक्नु भएको होला होइन, आउनुहुन्छ बिस्तारै। कमला घिमिरेकै कारणले चाहिँ प्रेरणा चाहिँ उसको नै हो। नानी पनि धेरै ट्यालेन्ट छिन्, नानी पनि एकदम ट्यालेन्ट छिन् पनि, अझै हुन्छन् पनि होइन।
हजुर
अब उसको पनि अब भोलि के हुन्छ भन्न सकिँदैन। अब आज चाहिँ सबैजनाले धेरै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, अझै माया गरिदिनुहोस्। अब हाम्रो मात्रै छोरी होइन, हजुरहरू सबैको छोरी हो। सबैले अब उसले कुनै बेला नराम्रो गर्नु खोजिन् भने पनि सबैले सल्लाह सुझाव दिनु होला, सुधार दिनु होला। सानी बच्चै छिन्, के बोल्लिन् होइन, त्यही भन्छु।
हजुर जस्तो
सबै एकदम मन पराइदिनु भएको छ। नानीको लागि लेखेको कमेन्टहरू सुन्दैखेरि एकदम हामीलाई त्यही नै सबभन्दा ठुलो खुसी नै हामीलाई त्यही हो कि सबैजनाले मन
हजुर
हामीले धन त्यही कमाएका छौँ।
पराउनु भयो। अब हाम्रो छोरी होइन, ऊ सिङ्गो राष्ट्रकै छोरी बनोस् होइन। अब धेरै भाइरल भएर 2-4 महिनामा हराउने होइन, एकदम अग्रज कलाकारहरूको स्थान उसले पाओस्, पछि गएर राम्रो गर्दै जाओस् नानीलाई, यही शुभकामना, त्यही भन्न चाहन्छु।
जस्तो अब त्यही जो उनी इन्द्रेणीमा जानुभन्दा पहिले नै अब चाहिँ कमला घिमिरेपछि भाइरल हुने पालो मेरो है भनेर नानीले एकतर्फ हजुर
हजुर त्यस्तो चाहिँ भन्थिन् नानीले, त्यस्तो भन्थिन्। अनि हामी हाँस्थ्यौँ, अब यति सानो बच्चाले गीत गाएको भनेपछि ऊ पनि गाउने हो गीत चाहिँ। धेरैजनाले मलाई मिडियामा किन नलगाऊ किन नलगाऊ नि भन्नुहुन्थ्यो। मेरो चाहिँ सोच थिएन, 1-2 वर्ष चाहिँ होस्, बच्चा सानो छ, अब हाम्रो घरमा हामीसँग गएको जस्तो त हुँदैन नि त, मिडियामा गएपछि हुँदैन, जोसँग पनि भिड्न सक्नु पऱ्यो होइन, बच्चाले नसक्ला, उसलाई फेरि मैले सकिनँ भने चाहिँ मैले आज सकिनँ नि भनेर उसलाई चाहिँ त्यो आत्मविश्वास घट्छ नि त, अनि बच्चालाई त्यस्तो हुन्छ भनेर हामीले नल्याएकै हो। एक्कासी अब हामी इन्द्रेणी कार्यक्रम हेर्न गएको ठाउँमा यस्तो भयो, हाम्रो भाग्य खुल्यो, अब नानीको भाग्य खुल्यो भनौँ होइन। अनि म भाइरल हुने हो अब चाहिँ, अब मेरो पालो हो भन्ने क्या, अब सायद उसको बोलीमा नै सरस्वती रहेछ क्यारे, त्यही भएर पुग्यो।
जस्तो कमलाको भिडियो हेरेर त्यो भन्ने कि कस्तो?
कमलाको भिडियो हेरेर उसले त मूल्याङ्कन त कति गर्ने, पोहोर त्यो लोकदोहोरी आउँथ्यो, इमेज लोक कलाकार लोकदोहोरी भन्ने, त्यसमा त्यो जजहरूले रमेश विजी दाईहरूले त्यो कुरा गर्दा पनि हो सही हो सही हो भन्ने के, लोक स्टार होइन लोकदोहोरी नै आएको थियो, राजु केसी भाइले दाईले जित्नु भएको थियो, दोहोरी नै आएको थियो, ऊ चाहिँ जज जस्तो बन्ने क्या, यस्तो चाहिँ भन्नु पर्थ्यो नि भन्ने ऊ सानैदेखि नै गीतमा चाहिँ एकदमै लगाव हो उसको, तर यसरी गाउँछिन् भनेर चाहिँ नसोचेकै कुरा भयो कि, कल्पना पनि थिएन।
हजुर हजुर, लोक स्टार। ए हजुर, ए हजुर हजुर, ए हजुर। कल्पनासम्म गरेको थिएन।
अब त्यहाँ गएर पनि बस्दा पनि नानी अब गीत गाइरहेको थिइन्, मलाई चाहिँ अब यो पछि के भन्छन् होला भन्ने त्यो चिन्ता हुन्थ्यो, तर उसले चाहिँ सजिलैसित गाइन्, जे होस् अहिलेसम्म चाहिँ नअड्किकन राम्रै गाइन् भन्नुपर्छ।
हजुर हजुर, जस्तो अब हुने बिरुवाको चिल्लो पात भने जस्तै नानीले होइन अब चाहिँ सानै उमेरदेखि यो लगाव देखाएर यति माया पाइराख्नु भएको छ।
अब
तपाईँको सपना चाहिँ के थियो नानीलाई अब गायिका बनाउने थियो कि पढाएर ठुलो मान्छे बनाउने होइन, सरकारी जागिरे, इन्जिनियर, डक्टर, पाइलट होइन, बाबुआमाको एउटै हुन्छ नि सपना, छोरीले चाहिँ भोलि गएर राम्रो जागिर खाएर हाम्रो नाम राखिदियोस्, राष्ट्रको नाम राखिदियोस् भन्ने हुन्छ, के सोच्नु भएको
एकदम हाम्रो कल्पनाभन्दा बाहिरको कुरा भइरहेको छ अहिले जुन भएको छ नि, कल्पना सोचाइभन्दा कि यति चाँडै नानीले यस्तो स्थिति सबैको माया पाउलिन्, यो प्रगति गर्लिन्, यति चाँडै नै चाहिँ सबको मनको ढुकढुकी बन्लिन् भन्ने चाहिँ हाम्रो सोचाइभन्दा बाहिरको कुरा।
थियो?
अहिले त हामीले केवल अब नाच्नलाई त ऊ ट्यालेन्ट थिइन्, नाचेर स्कुलमा पुरस्कारहरू त पाइसकेकी छिन्, नाचेर त आयुषा फर्स्ट भनेर स्कुलले चिनिसक्थ्यो। आज गाएर नि यत्रो सबजनाको मनको ढुकढुकी बनेर चाहिँ सबलाई चिनाइन्। हामी धेरै धेरै खुसी छौँ र साथसाथै उनको प्रतिभालाई जुन हामीले त बुझेका थिएनौँ यिनले गाउन सक्छिन् होला भनेर जुन कृष्ण दाईले इन्द्रेणी मार्फत यी नानीमा चाहिँ प्रतिभा रहेछ है, यो प्रतिभालाई बाहिर ल्यायो भने एकदमै राम्रो हुन्छ भनेर उहाँले जुन गर्नुभयो नि, कृष्ण दाईप्रति हामी धेरै आभारी छौँ।
हजुर।
उहाँले नै साहस गरेर नानीलाई आज यो सबलाई चिनाउने मौका दिनुभएको हो। त्यसको लागि इन्द्रेणी टिम लगायत सम्पूर्ण इन्द्रेणी टिमका जो जो हुनुहुन्छ उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
जस्तो अब हजुरबा हुनुहुन्छ, नानीले यति मजाले गीत गाएर सबैलाई चिनाइदिनु भएको छ होइन, दर्शक श्रोतालाई माया गरिदिनु भएको छ। अब नानीको लागि अब सबै कुराहरू मिलेको छ अहिले, राम्रो पढाइदेखि लिएर होइन स्याहार सुसार मिलेको छ। अब चाहिँ के चाहिँ भइदिएदेखि हुन्थ्यो, जनताले कसरी नानीलाई सहयोग गरिदिएदेखि हुन्थ्यो भनेर भन्नुहुन्छ तपाईँ?
मेरो भनाइमा चाहिँ के पर्छ भन्दाखेरि अब नानीले पढ्नै पर्छ, ठुलो कुरो चाहिँ होइन, पढ्ने पनि हो। कहिलेकाहीँ यसो गएर उसको यो अलि बालकै उमेर छैन्जेल चाहिँ यसो त्यहाँ ट्यालेन्ट पनि गर्दै गर्ने, गीत पनि गाउँदै गर्ने, कहिलेकाहीँ पढेर सबभन्दा त्यो ऊभन्दा त्यो हाम्रो कलाकारभन्दा पढाइ ठुलो हुन्छ, पढाइ नै ठुलो हो नि। अनि त्यस कारणले गर्दा पढ्ने पनि हो, त्यहाँ गएर कलाकारमा पनि कहिलेकाहीँ अब एक महिना दुई महिना गयो भने भइगयो, नभए 2 हप्ता गयो भयो। त्यसरी गरेर अनिखेरि त्यहाँ होइन यति छोरीले योसम्म पुग्छन् भन्ने त हाम्रो आशै होइन के। हाम्रो गौतम वंशबाट कोसीपारी हो हाम्रो होइन, काभ्रे हो। त्यहाँबाट अहिलेसम्म 8 वर्ष नानीले गीत गाएको भन्ने हाम्रो रेकर्ड कहीँ छैन।
हजुर, जस्तो अगाडि तपाईँहरूको परिवारमा तपाईँहरूको त्यो वंशजमा चाहिँ कोही त्यस्तो गीत गाउने यता कला होइन साहित्यपट्टि रुचि भएको मान्छे हुनुहुन्थ्यो?
लोकगीत प्रेमी हामी एकदमै
हजुर।
सबै परिवारै
एकदमै हाम्रो फ्यामिली, मेरो बुबा मम्मी जो मेरा चाहिँ फ्यामिली हुनुहुन्छ उहाँहरूको लगाव लोकगीततिरै थियो। हिजो रेडियो नेपालबाट गीत बज्दा पनि चौतारी कार्यक्रम भन्ने आउँथ्यो, त्यो बेलादेखि हामी लोकगीत प्रेमी एकदम। त्यही भएर नै भगवान्ले आज लोक गायिका बनाएर खटाइदियो होलान्। त्यो बेलादेखि हाम्रो लोकगीतप्रतिको लगाव आज आएर जुन एबिसी टेलिभिजनबाट प्रस्तुत भएको इन्द्रेणी कार्यक्रम कृष्ण दाईको, त्यो हामी एउटा एपिसोड पनि नछुटाइकन हेर्ने, त्यसले हेर्दा हामीलाई प्रेरणा पनि मिल्यो र कमसेकम हामीलाई के चाहिँ हामीले फिल गऱ्यौँ भने ओहो लोकगीतलाई पनि माया गर्नु हुँदो रहेछ नि, यो नानीको प्रतिभालाई माया गरेर देखे जतिले गर्नुभएको छ, लोकगीतप्रति यत्रो लगाव रहेछ नि त, मान्छेले यसरी मन पराउँदो रहेछन् नि भन्ने कुराको चाहिँ आज हामीलाई महसुस भएको छ।
कहिले छोडो अझै छोडो भन्ने थाहा भयो।
धेरै खुसी पनि छौँ। अब अन्तिममा मेरो भनाइ के छ भने उनले गर्न चाहेको पढाइ मेनमा एकमा पढाइ, दोस्रोमा उनको कलाकारिता नै गायन क्षेत्रमा हामी सँगसँगै अगाडि बढाउँदै जानेछौँ। र पढाइ पनि कम हुन नदिने, बिदाको दिन विशेष प्रोग्राम भएका दिन विशेष इन्द्रेणी प्रोग्राम इन्द्रेणी टिम सँगसँगै उनको पनि सहभागिता हुनेछ। यसरी नै अब हामी अगाडि बढ्दै जानेछौँ।
हजुर, जस्तो अब नानीको लागि चाहिँ देश विदेशबाट होइन उनको आवाजलाई प्रतिभालाई कदर गरेर चाहिँ कसरी सहयोग गर्न सक्छौँ, नानीलाई कसरी आशीर्वाद दिने भनेर उहाँहरूले गरिराख्नु भएको छ। नानीको लागि कसरी चाहिँ उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ या चाहिँ कस्तो के छ अब अहिले?
अब हामीले अहिले विशेष चाहिँ इन्द्रेणीबाटै गर्नु भन्न चाहन्छौँ।
हजुर, जस्तो अब तपाईँलाई के लाग्छ, उहाँहरूले आर्थिक सहयोग गरिदिए जस्तो लाग्छ कि हुन्थ्यो जस्तो लाग्छ कि उहाँलाई? हजुर हजुर
उहाँहरूको इच्छा अब
उहाँहरूले हाम्रो छोरीको प्रतिभा देखेर खुसीले हामी गर्छौँ भनेर भन्नुहुन्छ भने हामी ठिक छ, त्यसलाई पनि नाइ भन्दैनौँ।
उहाँहरूको कुरो हो,
अब मेरो सानोतिनो नोकरी पेसा व्यवसाय छ, जेनतेन स्कुल फी र मैले खाना लाउन पुगेकै छ। आज 12-15 वर्ष मैले मजदुर ज्याला मजदुरी गर्दैछु, अझै गरेकै छु।
हजुर।
त्यो त्यसैले पुऱ्याइरहेको छु, पढाइरहेको छु। यदि ठिक छ, हामी प्लस पोइन्ट अझै पनि गरेर नानीलाई धेरै माथि पुऱ्याएर हामी चाहिँ उज्जवल भविष्यको कामना गर्छौँ है भनेर कसैले सरसहयोग गर्नुहुन्छ भने मैले त्यसलाई पनि नाइ भन्दिनँ। साथै गर्नुपर्दा चाहिँ उहाँको गुरु भनेकै कृष्ण कँडेल दाजु हुनुहुन्छ। कृष्ण कँडेल दाजुमाको इन्द्रेणी मार्फत सहयोग गरिदिनु हुन म हार्दिक आभार व्यक्त गर्दछु।
जस्तो अब आमा भनेको एउटा चाहिँ नि पृथ्वीभन्दा नि एकदमै होइन चाहिँ बहुमूल्य चिज, आमा भन्ने सबैभन्दा प्यारो, प्रत्येकको कति खाई कति नखाई गरेर हुर्काउनु भयो होला। 9 महिना चाहिँ नि नानीलाई कोखमा बोकेर नानीलाई जन्म दिनुभयो, त्यसपछि बढाउनु भयो, अहिले नानीले यो खुसी दिनुभएको छ होइन। अब नानीलाई हुर्काउने बेलामा, उनलाई चाहिँ नि उ गर्ने बेलामा त्यस्तो दुःख सुखका क्षणहरू चाहिँ के छ, अलिकति साटिदिनुहोस् न।
खासै नानीलाई हुर्काउन दुःख भएन, नानी एकदम ज्ञानी हो।
हजुर
बरु अहिले चाहिँ अब अलिक चञ्चले हुने बेला पनि भएको छ। सानोमा त नानी धेरै ज्ञानी हो, उसलाई केही त्यस्तो धेरै बिरामी पनि नहुने, नानी एकदम राम्रोसँग एकदम सुखले नै हुर्किएको हो कि, त्यस्तो दुःख दिएन नि।
हजुर हजुर।
जे होस् पढ्न पनि अब पहिल्यैदेखि राम्रो पढ्ने, उसलाई पढ्ने कुरामा गाली गरिराख्न नि नपर्ने। डान्स गर्थिन्, अब पछि अब मोडल बन्छिन् होला यिनी, अब डान्स गर्छिन् होला भन्ने सोचेको थिएँ। अब उसको पाटो नै फेरिएको छ। डान्स पनि प्लस एकदम राम्रो गर्ने हो उसले।
अब चाहिँ सपना के छ नानीलाई, के बनायो?
नानी त अब लयर बन्छु पनि भनिरहेछ, अब सँगसँगै गायिका सँगसँगै अब राम्रो गाउँदै गइन् भने जम्ने त हो नि गीत सङ्गीतमा भनेको कुरा।
हजुर, ए हजुर हजुर
अब स्वरले पनि साथ दिनु पर्यो होइन सधैँ।
हजुर। गायिका हुँदै तपाईँको मोडल अनि त्यसपछि नायिकासम्म पुग्ने गरे हामी दृश्य देख्न सक्छौँ।
हजुर मोडल चाहिँ अब
हिरोनी चाहिँ बनाउने कि नबनाउने नानीलाई पछि, अब भोलिको दिनले देखाउ हुन त।
त्यस
त्यो चाहिँ समयले बताउला। ऊ लोक गायिका चाहिँ पक्का बन्छिन्। जुन 8 वर्षको उमेरमा उमा भएको प्रतिभा बाहिर निस्क्यो नि, यो प्रतिभा चाहिँ मर्ला जस्तो मलाई लाग्दैन।
हजुर
कन्फिडेन्सका साथ ऊ जुन गीत गाउन सक्छन् नि, यो बढ्दै जान्छ, घट्दैन। यो चाहिँ किन सुरुवात भइसकेको छ, सुरुवात भएको चिज घट्दैन। अब एक नम्बरमा ऊ लोक गायिका पक्का बन्छिन्, आधुनिकतिर जाला कता जाला त्यो आफ्नो ठाउँमा रह्यो। र अरू भने चाहिँ भविष्यको बाटो आज 7-8 वर्षमै छिन्। अब उमेरले अथवा भोलि गर्दै जाँदा कतातिर गयो होला त्यो चाहिँ उसको कुराहरू हो।
हजुर हजुर। जस्तो अब नानीपट्टि जान्छु म, धेरै उहाँको प्रशंसा गरेका छौँ, धेरै कुराकानी गरेका छौँ। आम दर्शक श्रोताहरूलाई, फ्यान फलोवरलाई के सन्देश दिनुहुन्छ? जस्तो धेरैले माया गर्नुभएको छ हजुरलाई,
अब मलाई माया गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु।
अनि यसरी नै माया गरिराखिदिनु होला सधैँभरि।
सधैँ मलाई यसरी नै माया गरिदिनुहोस् भन न।
सधैँ मलाई यसरी नै माया गरिदिनुहोस्, कहिले साथ नछुटोस् भन्न चाहन्छु।
हजुर हजुर। अब के बन्ने त? अब गायिका बन्नु भएको छ, धेरैको मन जित्नु भएको छ, भोलि गएर के बन्ने हजुर?
अब लयर नि भन्न मन छ, गायिका नि भन्न मन छ,
अनि नायिका चाहिँ बन्ने कि नबन्ने त? हिरोइन मोडल बन्ने कि नबन्ने?
त्यो नि भन्ने।
त्यो पनि बन्ने हो। अनि अब गीत पनि सुन्नु पर्यो होला एक दुई टुक्का त, किनभने अब हजुर जस्तो प्रतिभाशाली व्यक्तित्वलाई इन्टरभ्यूमा भित्राइसकेपछि गाना पनि सुनाउनु पर्यो दर्शक श्रोतालाई होइन। कुन गीत सुनाउनुहुन्छ या बाबा मम्मीले कुन गीत चाहिँ सुन्न चाहनुहुन्छ आज नानीको आवाजमा?
उनको खुसी जुन गायो नि ल भन्दा लु।
जुन भने पनि भन, तिम्रो खुसी।
पिँडालु
पिँडालु ल हुन्छ, सुनाउनु त।
सुन हुनेले सुन लाउने हो, नहुनेले चाँदी, सुख पर्दा सम्झिएको दुःख आदि आदि। ए पिँडालु पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्काउला। बेलैमा होस गर सानो, बैमानी बैसाले झुक्काउला। पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्काउला।
बेलैमा होस गर सानो बैमानी बैसाले झुकाउला, ए बैमानी बैसाले झुकाउला।
धेरै धेरै बधाई छ तपाईँलाई। अब लगभग अन्त्य अन्त्यतिर पनि छौँ। इन्द्रेणीमा धेरैजना राष्ट्रिय कलाकारसँग गीत गाइसक्नु भएको छ, को कोसँग गाउनुभयो अहिलेसम्म उहाँले?
फर्स्टमा छत्रसाई, सेकेन्डमा राजु परियार, थर्डमा रबिन लामिछाने, फोर्थमा भीम पौडेल, चारजनासँग दोहोरी भएको छ।
हजुर। ए हजुर
अहिलेसम्म बजारमा जुन युट्युबमा आएको छ छत्रसाईसँगको मात्रै, राजु परियार दाईसँगको लगभग 3-4 दिनभित्रमा, अब 4-5 दिनभित्रमा आउँछ होला।
हजुर
अनि रबिनसँगको, भीम पौडेलसँगको आउँछ।
हजुर।
चारजना छ अहिलेसम्म गीत गाइसक्नुभयो।
पक्कै पनि अझै पनि गाउने क्रम जारी नै छ। अन्य कलाकारहरूसँग पनि उहाँले आफ्नो प्रतिभालाई जोड्नु हुने नै छ। चारजनासँग गाउँदाखेरि हजुरलाई सबभन्दा मजा लागेको, रमाइलो लागेको चाहिँ कोसँग गाउँदाखेरि हो नानी?
मलाई अब सबैसँग लाग्यो भनौँ।
हजुर। अब चाहिँ को कोसँग गाउने इच्छा छ तपाईँलाई?
मलाई प्रकाश सपुत दाइसँग र पशुपति शर्मा दाइसँग।
हजुर। अन्य कलाकारहरू? कमला दिदीसँग?
अनि अब केटी केटी के गाउनु भनेर अस्ति नै भन्छ कि मैले होइन।
गाई भएर
अनि त्यसपछि भेट्न त मन छ।
अब भेट्न त मन होला नि त कमला दिदीलाई? मन छ भेट्न, होइन त? दिदीबहिनीको भेट पनि हुनेछ अवश्य भनेपछि छिट्टै नै। उहाँलाई चाहिँ के भन्नुहुन्छ दिदीलाई? उहाँको गीतहरू धेरै सुन्नु भएको छ।
त हजुरको गीत राम्रो छ, अझै राम्रो गर्दै जानु भन्छु।
अब उहाँको एउटा गीत गाइदिनु नि त, कुन चिया छानेको गाउनुहुन्छ? ल दर्शक श्रोतालाई गाइदिनुहोस् न त।
नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
धेरै धेरै बधाई छ यहाँलाई। ट्रेन्डिङ नम्बर 2 मा पुगिसक्नु भएको छ। अब ट्रेन्डिङ नम्बर 1 मा पुगेर झन् धेरै दर्शक श्रोताको मन जित्नु होला। यहाँलाई सबैजनालाई धेरै धेरै बधाई छ। अन्त्यमा हामी जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के सन्देश दिनुहुन्छ?
हस् हस्, एकदमै हामी खुसी छौँ, यहाँहरूले मन पराइदिनु भएको छ। यहाँहरूले लाइक कमेन्ट सेयर गरिदिएर मेरो छोरीको प्रतिभाप्रति हजुरहरूको पुरस्कार नै त्यही हो, हजुरहरूले दिनुभएको गिफ्ट नै त्यही हो।
त्यही हो।
झनै हौसला बढाइदिनु भयो भने हामी नै एकदमै खुसी हुनेछौँ। मेरो मात्रै छोरी होइन, यो नेपालको छोरी, सबैजनाले मन पराइदिनु भएको छ, उनको कला प्रतिभालाई सम्मान गर्नुभएको छ, त्यसको लागि म धेरै धेरै ज्यादै खुसी छु।
हजुर, मम्मी चाहिँ के भन्नुहुन्छ?
मेरो नानीलाई माया गरिदिनु भएको छ, अझै गरिदिनु होला होइन।
ट्रेन्डिङ नम्बर 1 मा पुर्याइदिनु होला भनेर पनि
अब पुऱ्याइदिनु होला, अब हजुरहरूलाई मनपर्छ भने पुऱ्याइदिनु होला होइन।
हजुर
अब अनि हजुरहरूको च्यानललाई पनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै हजुरहरू नानीको प्रतिभा देखेर यहाँसम्म नानीको प्रतिभा चाहिँ हामी पनि केही न्युज बनाउँ है भनेर आउनु भएको छ, त्यसलाई नै फलो गरिदिनु होला भन्न चाहन्छौँ हामी।
एकदम धन्यवाद।
हजुर। बाबा के भन्नुहुन्छ हजुरबा?
म त धेरै खुसी छु नातिनी देख्दाखेरि होइन। यो नातिनी धेरै हाइएस्टमा पुगोस् होइन। अब हामी मर्ने बेला भए पनि ठुल्ठुला हुने बेलासम्म होइन देशको कीर्ति फैलाउँ, त्यही मात्रै भन्न चाहन्छु।
हजुर नानी, अब एक नम्बर ट्रेन्डिङमा पुर्याइदिनको लागि आम दर्शक श्रोतालाई अनुरोध गरिदिनु होला। जस्तो धेरै माया गरिराख्नु भएको छ, अझै धेरै माया गरेर जुन भिडियोलाई चाहिँ एक नम्बर ट्रेन्डिङमा पुर्याइदिनु होला भनिदिनुहोस् त एकचोटि। सबैलाई नमस्कार अनि देश विदेशमा रहनुहुने भनेर।
सबैलाई नमस्कार, देश विदेशमा रहनुभएका सम्पूर्णलाई मेरो तर्फबाट। अब मेरो भिडियो हजुरहरूलाई मनपर्छ भने पुऱ्याइदिनु होला, मन पर्दैन ट्रेनिङ नम्बर 1मा पुऱ्याइदिनु होला, मन पर्दैन भने टुमै बस्दैन।
ट्रेनिङ नम्बर 1 मा भन न मिलाएर।
केही फरक पर्दैन होइन त? यो खुसियालीमा छौँ हामी, खुसियाली सार्दा सार्दै नानीको आवाजमा गीत त सुनिसकेका छौँ। अब सब बा, हजुरबा अनि बा मम्मी अनि नानीसँगै एउटा टुक्का चाहिँ गाउँदै हामी बिदा हुन्छौँ। दर्शक श्रोतालाई खुसी पनि सार्नेछौँ। कुन गीत गाउने त?
हामीलाई त
हामीलाई त्यति आउँदैन, बरु सोध्नुहुन्छ ना।
हजुर, नानीले गाउँदा गाउँदै तपाईँले पनि सपोर्ट गर्नु होला है त।
ए हस्, ओके ओके ओके, ल एउटा गीत गा।
त्यो पनि हुन्छ, लुलु गाऊ छोरी।
कुन गीत गाउने अब तपाईँलाई मनपर्ने अनि दर्शक श्रोताको लागि है विशेष गरी?
मलाई मनपर्ने त बनकिचरी,
ल बनकिचरी गाउँ नि त है।
बाबाले सक्नुहुन्न होला। ल बा।
जुन पनि रातिमा रुँदो हो त्यही भएर पातमा शीत हुँदो बनकिचरी, ए बनकिचरी बनैमा रमायो सँगै जीवन भन्ने मायाले अन्तै घरबार जमायो, ए मायाले अन्तै घरबार जमायो।
त्यही भएर शीत हुँदो हो बनकी बनैमा रमायो, सँगै घरमा ठुला भन्ने मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो।
हस्, thank you so much यो महत्त्वपूर्ण समयको लागि। ल तपाईँलाई अग्रिम शुभकामना छ। जसरी गीत गाउनुहुन्छ त्यत्तिकै मजाले पढेर अझ धेरै ज्ञानी हुनुहोला अनि देश विदेशमा नेपालको नाम राख्नुपर्छ, देशको सेवा गर्नुपर्छ। यहाँलाई धन्यवाद। र बाबा मम्मीलाई जसरी नानीलाई यसरी योसम्म ल्याइ पुऱ्याउनु भयो यसरी नै अगाडि बढाउनु होला। अवश्य पनि नानी तपाईँहरूको मात्र नभएर देशको गहना बन्ने छिन्, एउटा चम्किलो नक्षत्र बन्ने छिन्।
अवश्य अवश्य,
शुभकामना छ। Thank you so much.
हजुर, धन्यवाद।
हस् हस् हस्।